www.majjakotv.com रमाइलो छ।
को काका तेरो बाउ काका भन्दा
पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसँगै रिङ रोड घुमेको।
भनेपछि तपाईँको उहाँ तिते करेला।
तिते दीपकले के गरिरहेछ, सबै तिमीले गरिरहेछौ भन्ने खालका हुन्छन्।
दीपकसँग हिँडेकै कारणले कतै म जिन्दगीभरि नै अविवाहितै रहने हो कि भन्ने खालको त्यो खालको चिन्ता छ कि छैन?
हामी फेरि चलचित्रकर्मीहरूको विवाह एकदम नाजुक हुन्छ, डिभोर्स रेट हाई हुन्छ।
फर्स्ट दिनै मैले दीपकलाई एक्सन गर्न पाएँ।
फेरि मलाई अलि खाइलाग्दो केटी राम्रो लाग्छ, उहाँ एकदम यो अनि कोही कोही धेरै यसो यसै पिटेर भन्दा
Thank you. Oh no,
होइन।
Deepak too much यो त।
आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्न देशका चर्चित एक जोडी जो देशमा मात्र होइन विदेशमा पनि चर्चित हुनुहुन्छ, हामीसँग हुनुहुन्छ दीपक राज गिरी र दिपाश्री निरौला। यहाँहरूलाई मजाको टिभीमा मजाको स्वागत छ।
हाम्रो पनि मजाको धन्यवाद र मजाको नमस्कार।
मजाको नमस्कार।
आज के छ यो हामी खासमा सम्पादन कक्षबाट अलिकति यता आएको छौँ, छक्का पन्जाको सम्पादन हुँदैछ, कहाँ पुगेको छ, के छ, कसले सम्पादन गरिरहेछ? अहिले त दुवैजना हुनुहुन्छ होइन, डिरेक्सन दिपा दिदीको हो, के छ?
अब दुईवटा कुरा, एउटा लेडिज फर्स्ट, एउटा अर्को डाइरेक्टर फर्स्ट।
काम भइरहेछ, अहिले एडिटिङ भइरहेछ, सम्पादन कक्षबाट अलिकतातिर छौँ। छक्का पन्जा भदौ 24मा रिलिज डेट तोकिसकेपछि एकदमै धराधर सब काम गरिरहेछौँ। यता एडिटिङ सक्ने, यता डबिङ सक्ने, यता के गर्ने, यता टिजर निकाल्ने, यता गीत भर्खर निकाल्ने, फेरि अर्को गीतको लागि तयारी, एकदम मारामार काम भइरहेछ। त्यसकै लागि एकदमै जोडतोडका साथ लागिरहेछौँ। र सबभन्दा ठुलो कुरो टिमवर्क हो। टिममा दीपकजी, म लगायत धेरैजना हुनुहुन्छ, यहाँ विपिनजी पनि हुनुहुन्छ। सो सबैजना मिलेर काम गरिरहेछौँ।
दीपक दाई के भन्नुहुन्छ, कसरी भइरहेछ?
राम्रो छ, हामीलाई प्रुभ पनि गर्नु छ। दुईवटा सिनेमाहरूमा हामीले आफूलाई प्रुभ गर्न सक्यौँ दर्शकहरूको मायाले गर्दा। अब यो third we are on hat-trick, अनि अब हामीलाई प्रुभ गर्नु छ। त्यसमाथि फेरि अहिले 100% हाम्रै टिमले गर्दैछ सिनेमा, त्यस कारणले गर्दा अलिकता चुनौती पनि छ। र हामी चाहिँ पब्लिकको मेन टार्गेट पब्लिकको सन्तुष्टि हाम्रो लक्ष्य हो। त्यस कारणले गर्दा हाम्रो पब्लिक बाहेक कोही पनि छैन।
सम्भवतः म मजाको टिभीमा आएपछि तपाईँहरूसँग मजाको यो पहिलो गफ हो होइन? अब मजाको गफ नि
खै हामीलाई बिर्स्यौ त, उसले हामीलाई बिर्स्यो त, अब के गर्ने?
होइन, यस्तो हुँदो रहेछ, नजिकको तीर्थ हेला भन्छ नि, मनमा राखेको मान्छेहरू त्यस्तो हुँदो रहेछ
हेला गरेको हामीलाई हेलामा माया मिसिएको छ।
धेरै नै। अर्जुन दाई हुँदा एकदमै गफ काफ हुन्थ्यो होइन, मलाई पनि एकदम गफ
हो, अर्जुनलाई पनि एकदमै मिस गरिरहेछौँ। मजाको टिभी र सबै कुरा अर्जुन भाइ एकदमै मेरो एकदमै अन्तर हृदयको भाइ हो, एकदमै मिस गरिरहेछ अर्जुन। I love you.
मसँग भन्दा नि उहाँसँग नजिक अर्जुन पनि भाइ पनि दुइटै, किनभने म अलिकति अर्कै नेचरको छु। अनि माया एकदम हुन्छ, तर
तिमीलाई व्यक्त गर्न आउँदैन, तिमी भित्रभित्र राखिरहेको हुन्छ, तर उसलाई व्यक्त गर्न आउँदैन र उसलाई ठिक्क पनि पार्न आउँदैन।
म डिप्लोमेटिक छैन।
कडा स्वभावको हुनुहुन्छ।
कडा छ है।
मतलब कतिलाई म माया गर्दिनँ भने माया गर्दिनँ भन्छु होइन, माया गर्छु भने पनि व्यवहारले देखाउने हो। म एक नम्बर त्यो। अनि म अर्जुनलाई मिस गर्छु, अर्जुनको तालुलाई मिस गर्छु। अर्जुनलाई म प्रायः जिस्काइरहन्थेँ, म मेरो यही स्वभाव छ, त्यही अलि
मनले भन्दा पनि हँस्यौली ठट्यौलीले गरिरहेको हुन्छौ, तर अब कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ हँस्यौली ठट्यौली पनि कसैलाई तितो फिल हुन्छ, त्यति हो।
जिस्केर त्यो पनि हो। म प्रायः अस्ति मैले मेरो स्वभाव भनेर लेख्न पनि लागेको थिएँ आफैले। मलाई चित्त नबुझेको कुरा प्याच्च भनिहाल्छु। कसैले सिनेमा हेर्न बोलायो, नराम्रो छ, कस्तो लाग्यो दाइ भन्यो भने नराम्रो छ भाइ भनिदिन्छु। त्यो आफ्नो चिज अर्कालाई नराम्रो भन्दा कसैलाई राम्रो सुन्न चाहेको हुन्छ उसले, अब त्यो नराम्रो हुन्छ, मैले कसरी राम्रो भनौँ, त्यो हुन्छ। फेरि व्यङ्ग्य पनि हान्ने छुच्चै काम हो। अनि जे देख्छु त्यही भन्छु, अनि डिप्लोमेटिक छैन। अनि त्यसले गर्दाखेरि चाहिँ के भने मान्छेले छुच्चो छ, अनि अलिकता स्पष्टवादी मान्छेलाई मन पराउँदैन। त्यस कारणले गर्दाखेरि मेरो मन पराउने मन नपराउने मान्छेहरूको सङ्ख्या पनि धेरै छ। तर फेरि अनि मेरो जो मान्छे फ्यान हो त्यो चाहिँ फेरि यस्तो डायहार्ड छ, ए यो देवता
जस्तो म तिम्रो फ्यान, तिम्रो अब राम्रो कुराहरू धेरै छ होइन, नराम्रो कुरा त
अहिले गर्मी छ, एसी नै भएको राम्रो होला।
सक्दाखेरि त एसी राखेकै राम्रो होइन, तर अब म चाहिँ दिपकको फ्यानै हुन रुचाउँछु।
यो चाहिँ तिते करेलासँग तुलना गर्छु आफूलाई, खाँदा मिठो लाग्दैन तर स्वास्थ्यप्रद छ, लाभदायक छ।
लाभदायक छ।
भनेपछि तपाईँको उहाँ तिते करेला
तिते।
दाइले होइन भनिहाल्नु भयो होइन, म जे देख्छु फ्याट्ट भन्छु, प्याच्च भन्छु होइन। त्यस्तो कुनै इन्सिडेन्ट अथवा तपाईँको स्ट्याटस पनि एकदमै कडा कडा आइरहेको हुन्छ फेसबुकमा होइन, कमेन्ट पनि एकदमै राम्रो आउँछ, लाइकको त कुरै छोडौँ, त्यस्तो कुनै छ यस्तो लेखेर चाहिँ यस्तो पर्न गयो भन्ने खालको तपाईँलाई अलिक ठुलै पर्न गएको कि प्याच्च भन्दाखेरि?
होइन, प्याच भन्नाले के भने अब फ्यान भन्ने कुरा अन्धो हुन्छ हेर्नु होइन, जसले दिपक राज गिरी मेरो बेस्ट हो भन्यो भने त्यसलाई चाहिँ कसैले दिपकको बारेमा के भन्यो भने गएर पिट्न जान्छ। फ्यान भनेको यस्तो हुन्छ। अनि उनीहरूको विरुद्ध बोल्दाखेरि के हुँदो रहेछ भने मलाई दुई तिनपल्ट मैले स्ट्याटस धेरै कम डिलिट गर्छु, म अब यसबारेमा लेख्छु भनेर लेख्छु, त्यसपछि डिलिट गर्दिनँ। मैले डिलिट गरेको छु एउटा नेपाली क्रिकेटको बारेमा लेखेको बेलामा, नेपाली क्रिकेटले राम्रो प्रदर्शन गरेको थिएन पछिल्लो पटक, अनि त्यो बारेमा मैले चाहिँ एउटा के स्ट्याटस लेखेको थिएँ भने पारसजी अब केही पनि कुनै पनि गेम जित्नु भएन, फर्कनुहोस्, अब आउनुहोस् तपाईँ कलाकारसँग खेल्नुहोस्, जितिन्छ कि भनेर भनेको थिएँ। ओहो, यति धेरै गाली गर्नुभयो फ्यानहरूले। अनि मैले सोचेँ बिचरा एकदमै बढी फ्यान हुनुहुन्छ, अनि उहाँको शिक्षा अनुसार मैले त्योलाई डिलिट गरिदिएँ।
तिम्रो एक पाटो व्यङ्ग्य पनि त हो नि। अब व्यङ्ग्य हिसाबले पनि कहिलेकाहीँ अब हाँस्य व्यङ्ग्य राइटर भइसकेपछि त त्यहाँ व्यङ्ग्य पनि मिसिन्छ हाँस्य सँगसँगै, या कुनै पनि जनचेतनामूलक कुराहरू गर्दाखेरि पनि त्यहाँ व्यङ्ग्यको कुराहरू पनि आउँछ होइन। तर त्यो व्यङ्ग्यकारले लेखेको भन्ने कुरा चाहिँ त्यहाँ होइन, एउटा राम्रो आर्टिस्टले लेखेको भन्ने खालको मान्छेले हेर्छन्, त्यो भएर पनि होला।
होइन त्यो हो, तर यो मामलामा चाहिँ अब एकदमै डायहार्ड फ्यानहरू धेरै भएको कारणले त्यो हटाएँ। अनि एकचोटि चाहिँ अब सलमान खान र शाहरुख खानको बारेमा लेखेको थिएँ, त्यो नि हटाएँ, किनभने शाहरुख खान फ्यान क्लब रहेछ यहाँ, थाहा थिएन।
शाहरुख खान
सलमान खान पनि फ्यान क्लब। अब संयोगले अब म चाहिँ अब एउटा खानको स्पेसल कुनै खानको फ्यान होइन, म सलमान खान, शाहरुख खान, आमिर खान, अक्षय कुमार लगायत सबैको सिनेमाहरू हेर्छु, मनपर्छ। अनि त्यसका त लेखेको थिएँ, त्यसमा पनि एकदमै त्यो सलमान खानको फ्यानहरूले र त्यो शाहरुख खानको फ्यानहरू दुईजनाले त्यो बारेमा एकदमै मन दुखाएर इनबक्समै आएर दाइ यो प्लिज यो डिलिट गरिदिनुहोस् भनेपछि मेरो कर्तव्य म अर्कै। अनि उहाँले के कति भाव भएर एउटा लेखाएको थियो भने दाइ तपाईँको मुभी आउने बित्तिकै गएर हेर्छौँ, शाहरुख खान पनि त्यस्तै हो हाम्रो लागि, शाहरुख खान पनि हेर्छु। अनि तपाईँले चाहिँ मलाई मनपर्ने एउटा मनपर्ने मान्छेले अर्को मनपर्ने मान्छेको चित्त दुखायो भने म दाइको cinema, म दाइको पनि हो, दाइको हरेक फिल्म फर्स्ट सो हेरेको छु भनेपछि मन छोयो।
die hard fan.
अनि मैले मेरो अडान जरुरी छैन यसमा, बरु म हार्न तयार भनेर म
जस्तो दिपा, तपाईँहरूको दुईजनाको सहकार्य चाहिँ लामो समयसम्म छ होइन, जस्तो नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा महजोडी पछि सम्भवतः तपाईँहरूको यो लामो यात्रा हो होइन हाँस्य व्यङ्ग्य क्षेत्रमा। दिपा दिदी, दाइले भन्नुभयो नि स्ट्याटसै डिलिट गर्नुपर्ने अवस्था आएछ, जस्तो उहाँ आफैले पनि स्वीकार्नु भयो, यसले गर्दाखेरि चाहिँ मलाई भन्छन् यो अलिकति छुच्चो स्वभावको छ पनि भनेर भन्छन्। तपाईँको सल्लाह चाहिँ के हुन्छ दाइलाई, यस्तोमा सल्लाह दिने गर्नुभएको छ तपाईँले?
म धेरैचोटि दिन्छु दिपक, प्राय त्यसरी नलेख भन्छु होइन, तर मान्छ पनि कुराहरू,
हिजो भर्खर पनि एउटा स्ट्याटस हाल्दाखेरि मैले उहाँलाई पहिला स्ट्याटसको बनावट पठाएको थिएँ, अनि यहाँ तिमी केही नामहरू थप भन्नुभयो, अनि थपेर अनि हालेँ।
किनभने त्यही भएर त जोडी हो नि। ममा भएका कमी कमजोरीलाई उसले औँलाइदिने, म उसको लागि भएकोलाई मैले औँलाइदिने, यही भएर जोडी टिक्छ। तपाईँ चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ नि, जोडी हिट भइरहेको हुन्छ अनि कुरा काट्ने, कुरा खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। ए दिपकले के गरिरहेको छ सबै तिमीले गरिरहेको छौ भन्ने खालका हुन्छन्। कसैले दिपकलाई अब ए त दिपाले के गरिरहेको छ सबै तपाईँले गरिरहेको छ भन्ने खालको हुन्छ। त्यही हो, करेक्सन भन्ने कुरा जोडी भएपछि एकदमै सजिलो हुन्छ बुझ्ने जोडीलाई। अनि हामी चाहिँ अब मदन दाई हरदाईसँग जोड दिनुभयो मजाक अनलाइनले, एकदम भाग्यमानी सम्झिन्छौँ। दाईहरू त्यस्तो अग्रज दाईहरू, उहाँहरूको पथमा हामी हिँडिरहेछौँ, हाम्रो जोडी त्यस्तो हुन पाइरहेको छ, त्यस्तो ठाउँमा हिँडिरहेछ भनेर मूल्याङ्कन गरिदिइरहनु भएको छ। हामी एकदमै ह्याप्पी छौँ। तर करेक्सन एकदमै जरुरी छ। दिपकलाई मैले सर म प्रायः दिपकलाई भनि नै रहेको हुन्छ, उसले पनि मलाई भनिरहेको हुन्छ, बजै तिमीले गरेको रङ हो भनिरहेको हुन्छ। यही त हो नि जोडीमा हुनुपर्ने कुराहरू। र सबभन्दा ठुलो कुरा हामी पैसामा एकदमै क्लियर छौँ। 5 रुपियाँ पनि मैले उसलाई धेरै दियो भने मेरो 5 रुपियाँ देऊ, उसले पनि मलाई 5 रुपियाँ दियो भने मेरो 5 रुपियाँ देऊ भने त पैसामा एकदमै पारदर्शिता हुन जरुरी छ। त्यही भएर पनि यो जोडीलाई यसरी मूल्याङ्कन गरिदिनु भएकोमा त एकदमै thank you so much.
के भन्नुहुन्छ तपाईँ यसमा?
त्यही कुरा हो, साइकलका दुईवटा पाङ्राहरू एउटा पङ्क्चर भयो भने तुरन्त बनाउन जानुपर्ने हुन्छ। अनि हाम्रो सम्बन्ध पङ्क्चर हुने स्थितिमा आउन दिएका छैनौँ, त्यो हामीले ट्युबलेस टायर राखेका छौँ।
हावा पनि भर्नुहुन्छ बेला बेला,
भर्नै पर्यो नि।
र त्यो ट्युबलेस टायर चाहिँ के को छ भने विश्वासको छ, होइन, विश्वासको छ, जहाँ प्वाल पर्दैन। त्यसरी नै चल्ने हो। अब मान्छे पूर्ण हुँदैन, हामी पनि मान्छे हो। मान्छेलाई सबले यो स्टार हो, यो एक्टर हो, यो त हामीभन्दा फरक छ भनेर सोच्छन्, त्यस्तो होइन। हामी मान्छे हो, त्यही तत्त्व पञ्चतत्त्वले बनेका मान्छे हौँ हामी पनि। हामीसँग पनि खराबीहरू छन्, मसँग पनि व्यक्तिगत दोषहरू छ, गुणहरू पनि छ। तर अब के छ भने मसँग भएको दोष मैले देखेको हुन्न। सर्पले आफ्नो खुट्टा कुनै के देख्छ, कोही अरूले देख्दैन भने जस्तो गरेर, होइन, अब थाहा हुँदैन। अरूले साथीले औँलाइदियो भने त्यसपछि आफ्नो त्यो त फेरि कमजोरी औँलाउने भनेको आफ्नो मान्छेले मात्रै हो। जस्तो म कति साथीहरूको कमजोरी औँलाइदिरहेको हुन्छु, किनभने म उनीहरूको आफ्नो मान्छे हो। तर यहाँ कमजोरी औँलाउने पराई हुन्छ, होइन
औँला ठडायो कि यसले भन्ने भन्ने खालको।
भन्ने हुन्छ। तर मलाई गुनासो पनि छैन। म चाणक्यले भनेका छन्, चाणक्य नीति पनि पढ्छु, त्यहाँ एउटा कोटेसन पनि पढेको छु, तिमी जब सबैलाई खुसी राख्न चाहन्छौ भने संसारको सबभन्दा दुखी नै तिमी हुन्छौ। सबैलाई एकसाथ खुसी राख्न सकिँदैन।
चाणक्य बाला धन्यवाद।
मलाई बुझ्न मन लाग्यो अथवा यो चाहिँ तपाईँहरूको दर्शक श्रोताहरूको पनि चासो होइन, तपाईँ दिपादीसँगको यत्रो लामो सहकार्य छ, कतिपय दर्शकहरूलाई त केही पनि भ्रम छ भने यिनीहरू वास्तविक जीवनकै श्रीमान श्रीमती हुन्, किनभने तीर्थ सत्यमा तपाईँहरूले त्यो भूमिका निर्वाह गर्नुभएको थियो। घरमा त्यस्तो खालको केही प्रब्लम आउँछ तपाईँहरूको? यो जुन चर्चा आउँछ, तपाईँ प्राय कामको सिलसिलामा दिपा दिदीसँगै हुनुहुन्छ, त्यस्तो केही अहिलेसम्म भनाइ अथवा गुनासो केही आएको छ भाउजूको?
यसमा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ श्रीमती, एउटा जसले मेरो घर पुरै सम्हालेर यहाँसम्म लिएर आएको छ बिना कुनै अवरोध, र एउटा अर्को साथी जसले मेरो करियरमा पुरा सपोर्ट गरेको छ, र दुईजना घरमा चाहिँ डिस्टर्ब भयो भने म क्रिएटिभ हुन सक्दिनँ, र यहाँ करियरमा साथ पाएन, एक्लो भयो भने दुश्मनहरू यति धेरै छन्। एउटा साथी, यस्तो साथी जोसँग धेरै तनावहरू हुँदाखेरि म गएर सेयर गर्न सक्छु, मेरो फिलिङ सेयर गर्न सक्छु। र यो दुईवटा चिज अलग अलग चिजहरू हुन्। र म मेरो सौभाग्यशाली छु कि मेरो साथी, मेरो दिपाजी र मेरो घरको साथी दुवैजना चाहिँ यस मामलामा मलाई तनाव नदिने हुनाले नै म अलि मोटो हुँदैछु।
प्रगति पनि भइरहेछ। दिपा दिदीलाई सोध्न मन लाग्यो यही प्रश्न, तर घुमाउरो तरिकाले सोध्छु म होइन। जस्तो दिपक दाईसँग हिँड्नु भएको छ, तपाईँ अविवाहित हुनुहुन्छ, दिपकसँग हिँडेकै कारणले कतै म जिन्दगीभरि नै अविवाहितै रहने हो कि भन्ने खालको त्यो खालको चिन्ता छ कि छैन?
यसमै छ मजा। कस्तो हुन्छ भने त्यस्तो मान्छेले स्वाभाविक रूपमा हो सोचिन्छ, त्यस्तो बुझिन्छ, तर विवाह गरेकै मान्छे सुखी हुन्छन् भन्ने छ त छैन नि त। अविवाहित पनि त खुसी भइरहेका छन्, हिँडिरहेका छन्। सो that मलाई चाहिँ के लाग्दैन कि विवाह गर्नुपर्छ या अगाडि बढ्नुपर्छ। त्यो हो, एउटा समय आएपछि म पनि विवाह गर्छु होइन, म पनि सेटल हुन्छु। तर मलाई लाग्दैन कि दिपक कुनै पनि रूपमा मसँग बाधा बनेको छ।
एक त विवाहको बारेमा धेरैवटा, हामी फेरि चलचित्रकर्मीहरूको विवाह एकदम नाजुक हुन्छ, डिभोर्स रेट हाई हुन्छ, होइन? किनभने हाम्रो क्षेत्रै त्यस्तो छ। हामीसँग प्रशस्त साथीहरू हुन्छन्, महिला साथी हुन्छन्, महिलाको पुरुष साथीहरू हुन्छन्, र त्यो टोलरेट गर्नलाई एउटा ठुलो छाती भएको मान्छे छ, जीवनसाथी चाहिन्छ, होइन?
छाती चाहिन्छ,
त्यो आफ्नो ठाउँमा छ। कतिले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँले दिपादीलाई रोके हो बिहा गर्नलाई भनेर सोधे।
त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यत्रो लङ टर्म होइन, दुई दिनसम्म दुईजना लोग्ने मान्छे स्वास्नी मान्छे हिँड्दाखेरि त त्यस्तो खालको यावत कुराहरू आउँछ भने ऊ र म त 20औँ वर्ष भइसक्यो अगाडि बढेको काममा साथमा, र दिपक र म यसरी अगाडि नबढेको हामी यो ठाउँमा पनि आउन सक्दैन थियौँ, त्यो पनि हो।
हामी कस्तो भएछ भने एकअर्काको पूरक नङ र मासु भने जस्तो, अहिले यो औँला सुन्दर देखिन्छ, यो नङ झिकिदिनुहोस् कस्तो देखिन्छ। नङ त काम छैन नि खासमा,
तिमी नङ म मासु, किन म मोटी छु नि त।
होइन? नङको के काम छ त? काट्न, तर झिकेर फालिदिनुहोस्, यो कुरूप हुन्छ, होइन?
तर मासुमा भयो भने पनि त नङ भएन भने त राम्रो लाग्दैन नि।
अब नङ मात्र भयो भने त्यो त फेरि भूत जस्तो देखिहाल्छ।
नङलाई पनि नफ्यालौँ, मासु पनि काटेर नफ्यालौँ होइन, दुवैजना सँगै रहनुहोस्।
त्यस्तै
हाम्रो पनि कामना छ तपाईँहरूको यो जोडी कालान्तरसम्म रहिरहोस् र अझै सफलताको शुभकामना। अब हामी फिल्मतिर लागौँ। जस्तो दिपादिलले फिल्म निर्देशन गर्दा चाहिँ दिपक दाईले चित्त दुखाएको भन्ने कुरा आएको थियो, साँच्चै के हो कि यो के हो, खासमा हल्ला मात्रै हो कि के हो?
होइन, प्र्याक्टिकल म अलिकति प्र्याक्टिकल, मलाई के थाहा छ भने म व्यवस्थापन भन्ने चिज छ नि, तपाईँको कार्यालयमा एउटा हाकिमले केही थाहा हुँदैन उसलाई, अफिसमा कर्मचारीहरू बिच कुरा, यसले कसलाई च्याप्छ यो हाकिमले, यसले कसलाई सपोर्ट गर्छ यो हाकिमले, यस्ता कुरा भइरहेको हुन्छ र त्यो कार्यालयलाई अगाडि बढाउन एकदम गाह्रो हुन्छ। अब हाम्रो केसमा पनि मेरो चाहना त दिपाजीलाई डाइरेक्टर बनाउने चाहनाभित्र हो, तर के चाहिँ मैले नै प्रस्ताव गरेर दिपाजीलाई डाइरेक्टर बनाउनुपर्छ योपालि, ल भाइहरू सहयोग गर्ने भन्यो भने के हुन्छ, ऊ आयो औकातमा आफ्नै मान्छेलाई ऊ
ए मैले तपाईँ बस्न खोजेको
हो बसेर काम गर्नुपर्छ। अनि के भने अनि मैले चाहिँ अब मेरो इच्छाभित्र, तर मैले अब कसलाई बनाउनु त डाइरेक्टर भन्दाखेरि उनीहरूले दिपाजीलाई बनाउँदा राम्रो भन्दा ए हो अब हेर्नु, अनि मैले के भन्न पाएँ, ए तिमीहरूले राखेको नि प्रस्ताव
चलाक है साह्रै।
हो, यस्तो गर्नै पर्छ, एउटा युनिटी एकता।
होइन, युनिटको लागि हो, टिमको लागि हो, त्यो चाहिँ कुराहरूले सोचेको र प्रस्ताव सबैजनाबाट आयो, सबैले भोटिङ लिस्टमा म हाई भएँ, त्यो आफ्नो ठाउँमा छ। र दिपकले सपोर्ट नगरेको भए, दिपकले नै उ नगरेको भए त म एक्लोले त केही पनि गर्न सक्दिनँ थिएँ।
फेरि पैसा पनि बच्यो नि त होइन, निर्देशकलाई दिने पैसा आफ्नै मान्छेलाई गयो।
किन मैले पारिश्रमिक लिएर डाइरेक्सन गरेको छु।
कति दिनुभएको छ भन्नुहोस् त तपाईँ?
उहाँले यो पछिल्लो दुईवटा डाइरेक्टर भन्दा बढी ल्यायो भन्न मिल्दैन, तर करिब करिब लिनुभएको छ।
पारिश्रमिक दिनुभएको छ तपाईँ?
छ छ छ
हामी चाहिँ एकदमै पैसामा एकदमै क्लियर छौँ, त्यस सबैले पारिश्रमिक लिएर काम गर्छौँ, किनभने जसले मह काट्छ त्यसले हात चाट्छ।
सबै छ। म पनि पारिश्रमिक ल्याएको छु। हामी पैसा आएपछि बाँड्ने कुरा त्यो पछि कुरा हो, तर मैले मेरो
हामी चाहिँ क्याप्सन अनुसार पैसा छुट्याइन्छ।
राइटिङको पनि पैसा ल्याएको छु, मैले मेरो एक्टिङको पनि पैसा ल्याएको छु, उहाँले डाइरेक्सनको पैसा लिनु भएको छ। अनि सबै कलाकारहरूले सबैजना प्रोड्युसरहरू सबैलाई पहिल्यै पैसा दिएको छ।
सबैजना प्रोड्युसर हो नि, सबैलाई पैसा दिएको छ।
भनेपछि दिदीले तितो सत्यमा त सहनिर्देशन गर्दै आइरहनु नै भएको हो होइन, दाईको अभावमा निर्देशन पनि गर्दै आउनु भएको हो। तर टेलिफिल्म र फिल्ममा चाहिँ फरक हुन्छ, किनभने टोली हुन्छ, सीमित समय तालिका हुन्छ होइन, लोकेसन कहाँ कहाँ हुन्छ। अलिकति मजाको एक्सपिरियन्स फिल्म निर्देशन गर्दा चाहिँ के हुँदो रहेछ त खासमा?
एकदमै मजा आउँदो रहेछ। टेलिफिल्ममा झन् धेरै रिस्क जस्तो लाग्यो मलाई, किनभने एकदमै तरोताजा पस्किनु पर्ने। फिल्ममा त बनाई बनाई अहिले पनि म 2-4 दिनपछि पनि म फेरि सुटिङमा जान्छु, 2-4वटा सिन मलाई अलिकति यो अलिकति पुसअप पुगेन होला भने यस्तोले म गएर फेरि खिच्छु। भदौ 24 गतेकोसम्म सेन्सर भएपछि मात्रै होला चुप्प लाएर बस्ने, नभए म राम्रोको लागि काम गरि नै रहन्छु। एकदमै मजा आइरहेछ, टिम ठुलो छ, मलाई काम सपोर्ट गर्ने पुरुजी लगायत मेरो के भन्छ डाइरेक्सन डिपार्ट लगायत दिपकजी स्वयं र मेरो
म सहायक निर्देशक हो यसमा।
सबैले सपोर्ट गर्नु भएको छ, मजा आइरहेछ एकदमै
है सुरुमा फर्स्ट दिनको फर्स्ट टेक हुन्छ नि, त्यो लिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो? त्यहाँनिर को थियो अगाडि, फ्रेममा अगाडि को थियो, त्यो हुन्छ नि एक्सपिरियन्स, पक्कै पनि गजबको एक्सपिरियन्स रह्यो होला।
एकदमै। फर्स्ट दिनै मैले दिपकलाई एक्सन गर्न पाएँ, दिपकै सिन थियो। सुरुमा सोचेको थियौँ जितुको गर्ने भनेर, दिदी कस्तो खालको डाइरेक्सन गर्नुहुन्छ मलाई भनेर जितुले उ गरिरहेको थियो, जितुको सिन थियो। तर त्यहाँ अब कारणवश लोकेसन वाइजले गर्दाखेरि दिपकको फर्स्ट सुट गर्नु पर्यो। दिपकलाई अनि ल दिपक बस टक्क यसो गराउ र यसो यसो भन्दा ल बजैले आज फर्स्टचोटि चट्ट मलाई त्यो त साथीमा त डाइरेक्सन गरिरहेको थिएँ, अब यहाँ पनि गर्दैछ अब हेरौँ भनेर सबैजना जस क्रु मेम्बरहरू सबैजना एक्साइटेड के एकदमै, दिपादीले कस्तो गर्नुहुन्छ, दिपादीले कस्तो गर्नुहुन्छ। पुरुजीले त भन्नु पनि भयो, मैले दिपादीले यति धेरै गर्नुहुन्छ भने आफ्नै मुखले कसरी प्रशंसा गर्नु भन्थ्यौ यार।
जनरली के हुन्छ भने सिनेमा क्लब स्तरको फुटबल खेलेर राष्ट्रिय स्तरमा पुगेको अथवा राष्ट्रिय स्तरको फुटबल खेलेर अन्तर्राष्ट्रिय स्तरमा पुगेको पर्दाको हिसाबले, दर्शकको हिसाबले त डेफिनेटली टेलिभिजन नै ठुलो हो।
टेलिभिजन अगाडि छ,
के फेरि हाम्रो घर पनि त्यही हो, अनि सिनेमा त मामा घर हो। अनि त्यहाँ जाँदाखेरि एक किसिमको एक्साइटमेन्ट, एक किसिमको हेजिटेसन, एक किसिमको एन्जाइटी त भइहाल्छ। अनि यस मामलामा पनि उहाँलाई पनि डेफिनेटली भयो होला, मलाई पनि भयो, किनभने उहाँलाई यो मैले यो उहाँको काम भनेर लिएकै छैन, यो हाम्रो काम भनेर लिएको छु।
हाम्रो टिम हो अर्को।
अनि त्यो स्वाभाविक हो। तर अनि पुरुजीले एकदम बढी प्रोत्साहित गरे, किन पुरु त अब एकदमै अनुभवी। अनि फेरि हामीलाई के पनि हो,
फेरि म डाइरेक्सन भनेको पहिलो भोटै पुरुको हो, पुरुजीले एकदमै।
पुरुले एकदमै फोर्स गरेको हो। अब फेरि हामीलाई फेरि रबर स्ट्याम्प डाइरेक्टर पनि हुनु छैन। तपाईँ एउटाले पुरै लगाम लगाइरहेछ र यही अनुसार गइरहेछ, त्यो पनि मजा भएन। सर्ट सिन अनुसारको एङ्गल लगाउने कुरामा त्यसमा पनि कन्सियस हुनु पऱ्यो। तर त्यो मामलामा हामी सब काम उहाँले काम गर्नुभयो अनि उहाँले काम गरेर देखेर पुरीजीले भन्यो होला फर्स्ट डाइरेक्सन दिपाजीको ठुलो फिल्ममा ठिक ठिकै होला भनेर सोच्नु भएको थियो। तर लास्टमा चाहिँ पुरुजीले भन्नुभयो, ओहो दिपाजी तपाईँले मैले सोचेभन्दा माथि हुनुहुरहेछ तपाईँ भनेर भन्नुभयो उहाँलाई। किनभने अब हामी काम गरेर आएको सबै कुरामा पोख्त त कोही पनि हुँदैन। एउटा प्रड्युसर, एउटा डाइरेक्टर अथवा सबैले सिक्ने वातावरण नै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो जुन पहिलो दिनको अनुभव होस् अथवा अन्तिम दिनको अनुभव होस्, एकदम राम्रो।
तर काम सिक्दा एकदम मजा आयो, किनभने हाम्रो त अब डिफ्रेन्ट थियो नि त। अब हामीले त एक किसिमको काम गरिरहेको थियौँ, पाटो सम्हालिरहेको थियौँ। तर सनलाइट मुभीमा चाहिँ एक किसिमको छुट्टै मजा आउँदो रहेछ, एकदम धेरै मान्छे। अनि हामी त त्यो सधैँमा पनि स्पोर्ट बोयले पनि दिदी यो राम्रो लागिरहेछ यो गरौँ न भन्दाखेरि हामी सल्लाह गरेर गर्ने त्यस्तो खालकोबाट हामी अगाडि बढेको। त्यहाँ झन् धेरै मान्छेले सल्लाह दिँदाखेरि आहा यस्तो गर्दा राम्रो हुँदो रहेछ है आफ्नो फिल्मलाई भनेर झन् एकदम इन्करेज गर्दै एकदमै एक्साइटमेन्टसहित मैले आफ्नो काम देखाएँ। 100% लगाएको छु। साथीभाइको सहयोग यति राम्रो छ, त्यस कारणले गर्दा मलाई चाहिँ यो पहिलोचोटि काम गरेको जस्तो फिलै भएन।
लगभग अन्त्य अन्त्यतिर छौँ, अब अलिकति छुट्टिने बेलामा मजाको कुराकानी गरौँ होइन। अलिकति तपाईँहरूको विषयमा जान्न पनि दर्शकहरू एकदम उत्साहित हुनुहुन्छ होइन, किनभने तपाईँहरूलाई सानो बच्चादेखि वृद्ध वृद्धहरूलेसम्म चिन्नुहुन्छ। दिपा दिदीलाई दीपक दाईको एकदमै मनपर्ने कुरा के हो?
उसले गरेको मनदेखि गर्दैन, व्यक्त गर्न आउँदैन, तर उसले गरेको केयरिङ, उसले गरेको माया एकदमै राम्रो लाग्छ। र सबभन्दा पर्फेक्ट दीपक लेखनमा एकदमै पर्फेक्ट छ। एकदमै उसलाई उसको सोच्ने तरिका कुनै पनि विशेष विषयवस्तुमा उसको गहिरिएर सोच्ने तरिका एकदमै मनपर्छ मलाई।
भनेको दीपक दाईको सोच नै मनपर्छ।
एज अ होलै मनपर्छ दीपक।
दीपक दाईलाई चाहिँ दिपा दिदीले यो कुरामा सुधार गरे हुन्थ्यो भन्ने के छ?
मेरो चाहिँ मलाई यहीँ छुचो काम थियो होइन,
किनभने तपाईँ राम्रो आलोचक पनि हुनुहुन्छ।
तिम्रो नेचर थाहा पाएर,
मेरो नेचर थाहा पाएर होला। यहाँ चाहिँ दिपादाको के मनपर्छ, म चाहिँ दिपाजीको के मनपर्छ नसोचेर दिपाजीको के मन पर्दैन, यहीँ छुचो काम, नो प्रब्लम होइन, नो प्रब्लम, नो प्रब्लम।
तर म रिसाउँदिनँ।
उहाँमा राम्रो कुरा त अब असीमित छ, त्यस कारणले त हामीसँगै छौँ। तर सुधार्नुपर्ने कुरा उहाँलाई एकदमै रिसको मात्रा बढी छ। रिस कस्तो छ भने त्यो बारुद जस्तो छ, कसैले यसो सलाइको रसान लगाइदियो भने बुडुम होइन, त्यो मात्रा अलिक धेरै छ, त्यसलाई अलिक कन्ट्रोल गर्नु जरुरी छ। अरू त्यही त्यो एउटै बुद्धि खा अरू रिस खा आफै के भन्छ क्या नि, यो रिसले उहाँको एउटै मात्रै समस्या भनेको रिस हो, रिसलाई कन्ट्रोल गर्न नसक्नु हो र त्यो चिज बढी छ।
रिसलाई
नत्र पनि करुण एउटा सानो बाटोमा कोही मान्छे रोइरहेछ भने रोकेर के भयो त्यसलाई सोध्न जान खोज्छ, कसैलाई के कोही आयो भने हात फैलायो भने केही आफूसँग नभए पनि दिन्छ होइन, सानो कुराले मन छुन्छ, आँखामा आँसु बनाइहाल्छ। सिनेमा त उहाँसँग बसेर हेर्नै सकिन्न, रुमाल लिएर जानुपर्छ आफै। सबै राम्रो चिज छ, तर रिसको लेभल चाहिँ एकदम हाई छ।
तपाईँलाई अर्को पनि प्रश्न,
र त्यही भएर त अनि म कहिलेकाहीँ रिसाउँछु होइन, एकदम झडङ्ग रिस उठिहाल्छ। रिस उठिसकेपछि अनि दीपक यो रिस उठेको बेलामा नि तिमीले मलाई यसो गरिदिइहाल न है, अनि म कन्ट्रोल हुन्छु भन्छु क्या, किन मेरो जोडी हो नि त। अनि त्यसपछि उसले मलाई कन्ट्रोल गर्नुपर्छ, अनि त्यो गर्छु। आजकल
यसो गरिदिनु भनेर भन्छ, अनि कोही कोही धेरै यसो यसै पिटेर भन्छ
ओ नो
होइन।
दीपक टु मच यो त।
मेरो एउटा रमाइलो घटना, एउटा काका भतिज, साँच्चै हाम्रै लाइनको काका भतिज रहेछ, भतिज एकदम जाँड खाँदो रहेछ। अनि जाँड खाएर एउटा ठुलो एक दिन ठुलो कर्नेल साहबले जाँड खान बोलायो अरे। अनि जाँड खान बोलाएपछि अब जानु परेको, जाँड खाएपछि के के बोल्ने बानी छ। अनि काका मलाई जाँड लगाएपछि म के के बोल्छु, प्याट्टा हानेर काका भन्नु है, भने काका भन्नु अनि म सम्हालिन्छु भनेर नभन्दै कर्नेल साहबकोमा पुरा क्याम्पमा गएको र दारू सारू खा के के बोल्नु थाल्यो अरे। अब तर पछि त्यो काकाले है काका भनेर, को काका तेरो बाउ काका भन्दा त्यस्तो भएर त अब त्यो डर लाग्छ।
एकदमै अहिले चाहिँ एकदमै मजाको भयो होइन। अनि मलाई अर्को कुरा बुझ्न मन लाग्यो, तपाईँ दिपा दिदीले चाहिँ कुन पहिरन लगाउँदा तपाईँलाई बिछट्टै राम्री लाग्छ?
ब्ल्याक एन्ड व्हाइट के रेड एन्ड व्हाइट के रेड एन्ड ब्ल्याक, यो अहिले त्यति राम्रो देखाएको छ। उहाँको ड्रेस सेन्स एकदम छ। अब यो जुन तपाईँ मलाई नि यसो कोट सोट लगाएर यसो देख्नुहुन्छ, यो पनि सबै उहाँले नै डिजाइन गर्नुहुन्छ, उहाँले नै कल्पना गर्नुहुन्छ। ड्रेसको लागि एकदमै राम्रो सेन्स छ उहाँसँग। त्यति मात्र होइन, नाम चलेको हिरोइनहरू हामीसँग काम गर्छन्, उहाँलाई समेत गाइड गर्नुहुन्छ उहाँले। ए ड्रेसमा कम्प्रोमाइज नगर भन्नुहुन्छ, एकदमै हाई छ। त्यस कारण उहाँले जे लगायो भने सुहाउँछ। फेरि मलाई अलि खाइलाग्दो केटी राम्रो लाग्छ, उहाँ एकदम यो खाइलाग्दो सङ्घ संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ।
Thank you.
दिपाजीलाई त्यस्तो दिपक दाईलाई चाहिँ भनिरहनु पर्ने तर मान्दै नमान्ने अथवा भुल्ने खालको त्यस्तो केही छ दिपक दाईको बानी, तपाईँले जुन भन्नुपर्ने भुल्ने?
यति धेरै छ, यति धेरै छ, कुरै नगरौँ होइन। फर्स्ट त दिपक कुनै कुरामा झुन्डेपछि झुन्ड्यो झुन्ड्यो, दिपक ढिलो भयो, दिपक ढिलो भयो भनेर मैले बार बार भनिरहनुपर्छ। अनि अलिकति लापरवाही गर्छ, अनि म चाहिँ टाइममा अलिकति ध्यान देऊ न भनेर भन्छु। धेरै छ, तर मेरो साथीको राम्रो कुरा धेरै छ, त्यस कारणले त्यो कुराहरू
होइन, म स्वीकार, म जे गर्छु एउटा काम त्यो मन लगाएर गर्छु, खराबै काम किन नहोस्, कुछ भी करो दिल से करो भन्छन् नि, हो त्यस्तै खालको छ क्या मतलब। अनि अब केही बारेमा मैले सोचेँ, त्यसको बारेमा म एकदमै गएर
कहिले काहीँ दिपक त्यहाँ जानुपर्छ जाउँ।
घरमा पनि खाना तिनचोटि घरमा मलाई बसिरहेको हुन्छु, खाना खाने भने होइन भने भनेर आउँछ। अनि मैले किन एकैचोटि कराएको भन्छ, सातचोटि अगाडि भनिसकेँ रे।
तर राइटर त्यस्तै हुन्छ होला, किनभने राइटरहरू एकदमै एक्लोपन, एकदमै एक ठाउँमा बसेर सोचेपछि त्यो कुराहरू हुन्छ नि। म त राइटरमा हुने गुण हो जस्तो लाग्छ, त्यस कारण आजकल त अब जे आउँछ मजाले पचाउँछ भइसक्यो।
Thank you so much. यहाँहरूले मजाको टिभीलाई मजाको समय दिनुभयो। यहाँहरूको आउने फिल्म छक्का पन्जा आउँदैछ, पहिलो र दोस्रो भन्दा पनि सुपर हिट होस् हाम्रो चाहना, किनभने गीतले त त्यो सङ्केत देखाइसकेको छ पूर्व पश्चिम रेल। अन्त्यमा म तपाईँलाई गीतको आग्रह गर्छु र उहाँभन्दा अगाडि तपाईँ मजाको टिभी हेर्ने दर्शक र पहिलोचोटि अर्जुन दाईपछि मसँग तपाईँहरूको मजाको गफगाफ भयो, कस्तो रह्यो यो समय र मजाको टिभी त पक्कै पनि अपडेटेड हुनुहुन्छ होला तपाईँहरू। अन्त्यमा के भन्नुहुन्छ
एकदम एकदम रमाइलो रमाइलो कुरा हुन्छ। मजाको टिभीलाई एकदमै धन्यवाद। अनि दर्शकलाई पनि केही भन्नु छ, हाम्रो चलचित्रलाई हेरेर माया गर्नु पर्दैन, अरूले माया गरिदिनुहोस् भन्छन्। चलचित्रलाई माया गर्नलाई त्यो गर्लफ्रेन्ड होइन, आमा होइन, कोही होइन, होइन। तपाईँलाई लाग्छ कि यो दिपक दिपाले बोर गर्दैन, यिनीहरूले रमाइलो गर्छ भने पक्कै जानु होला, होइन शङ्का छ भने नजानु होला। तपाईँहरूको आफ्नो मनले, किन तपाईँहरू मनको मालिक हो, त्यो गर्नु होला। तर हामी प्रयास चाहिँ के छ भने आजकल
2 घन्टा 20 मिनट हामी बोर गर्दैनौँ।
दिन रात यही नै कोसिस छ कि हलमा गएर तपाईँहरूको गाली नखाउँ, त्यही नै।
दिपा दिदी? दुई शब्द राख्दै अन्त्यमा गीत गुनगुनाउनु होला।
दुई शब्द अर्जुन छैन, अर्जुनलाई मिस गरिरहेको छु। उत्सव छ, कमल भाइ छ, सबैजनालाई एकदमै माया गरिरहनु भएको छ। मजाको अनलाइन एकदमै राम्रो भएको छ। शुभकामना शुभेच्छा त छँदैछ। म मनदेखि हृदयदेखि नै माया गर्छु सबैलाई। र भदौ 24 गते चलचित्र छक्का पन्जा मेरो फर्स्ट डाइरेक्सन, यहाँहरूलाई म भरपुर मनोरञ्जन दिने अनि बोर नगर्ने काम गर्छु, त्यो पनि एउटा भन्छु। र हाम्रो टिमले 6 एकान 6 वडा नम्बर 6 चलचित्र बनाएर यति धेरै माया दिनुभएको छ, त्यो मायालाई अँगाल्दै हामीले गरेका क्रियाकलाप कामहरूलाई एकदमै धेरै माया गर्नुभएको छ र यिनीहरूले राम्रै बनाउँछन् है भनेर जसरी हलमा आउनुहुन्छ त्यसै गरी हामीले उहाँहरूलाई बोर नगर्ने एउटा विश्वास दिलाउँछौँ र प्रयास पनि त्यही नै छ कि एकदमै राम्रो काम गरौँ, राम्रो होस् रात दिन। अब आजकल त मलाई सपनामा पनि झसङ्ग उठेर ओहो छक्का पन्जामा काम गर्न जानुपर्छ भन्ने भइसक्यो होइन। त्यति धेरै कन्सियस छौँ दर्शकलाई बोर नगर्ने, दर्शकलाई राम्रो बनाउनको लागि।
अब उहाँहरू आउनुहुन्छ, छोडिदियो, अब गीत गाउँ, अब लामो नभन आउनुहुन्छ क्या, धेरै लामो भने अब अहिले कति बोलेर भने भन्छन्।
Thank you. ओके. पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसँगै रिङ रोड घुमेको।
Thank you so much. अन्त्यमा दाईलाई केही माया दर्शाउनु अथवा तपाईँले केही गर्नुपर्ने छ भने पनि छुट छ तपाईँहरूलाई।
हामीलाई सेन्सरको थाहा छ होइन, हामीलाई यो सेन्सरको परिधि थाहा छ, त्यस कारणले हामी अहिले चाहिँ यतिसम्म हकसम्म गर्छौँ।
Thank you so much.
Thank you so much.
Thank you.